2082 सालको भदौ महिनाको आज अन्तिम दिन, भदौ 30 गते। भदौ 30 गते चाहिँ म मलेसियाको चेरास भन्ने ठाउँमा छु। मलेसियाको चेरास भन्ने ठाउँमा कामको सिलसिलामा लिएको भिडियो यो चाहिँ, ड्युटी गर्ने सिलसिलामा लिएको भिडियो। यो चाहिँ मेमोरीको लागि भनेर मैले यो चाहिँ हाम्रो ड्युटी जाने बाटो हो। ड्युटी जाँदाखेरि हामी यही बाटोबाट हिँड्दै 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 जान्छौँ। यहाँबाट हामी हिँड्दै हिँड्दै नै जान्छौँ। यता हामी यता जान्छौँ। अनि यो बाटोको माथिल्लोपट्टि लोकेसन छ। अनि हिँड्दै गर्दाखेरि लगभग 10 मिनट भएको छ। यो हामी 5 मिनट बाइक हो। यो चाहिँ चेरास पञ्चपटना पट्टिको भाग हो। यो मलेसियाको सेलेङ्गर भन्ने ठाउँमा पर्छ यो ठाउँ चाहिँ। यहाँबाट तपाईँको यहाँ गइसकेपछि हुन्छ। अनि यो हाम्रो गार्ड हाउस एरिया हो। गार्ड हाउसको वरिपरिको भाग हो यो गार्ड हाउस एरिया। यहाँनिर हाम्रो गार्ड हाउसको सिपाहीको भाग पर्छ। यहाँ चाहिँ हामीले ड्युटी गर्नु छ। मोटरसाइकलबाट फलो गर्नु छ। भेहिकलहरू कन्ट्र्याक्टर आउँछन्, उनीहरूलाई फलो गर्ने हाम्रो ड्युटी हो। हामी भोलि आउने दिनमा चाहिँ हाम्रो ड्युटी चल्छ। यहाँनिर गार्ड हाउसमा एकछिन बस्ने, त्यसपछि कुरा गर्ने, अनि फेरि आयो बाटोमा कता कता जान्छ गर्ने हाम्रो चाहिँ क्रमिक रूपमा यसै तरिकाले दिनचर्या बित्छ। उता पश्चिमपट्टिको भागको बाटो यो पञ्चप्रधानदेखि हामीले ड्युटी गर्ने लोकेसनको चाहिँ पश्चिमपट्टिको भाग हो। यो चाहिँ पश्चिमपट्टिको भागमा चाहिँ गाडीहरू कुदिरहेको दृश्य हेर्न पाइन्छ। अनि प्रत्येक दिन बाटो कतिखेर पनि खाली हुँदैन, जतिखेर नै गाडीहरू कुदेको कुदै कुदेको कुदै नै गरेको अवस्था हुन्छ। अनि यहाँनिर चाहिँ हामी ड्युटी सकेर हामी बेलुका रुमतिर फिर्दै गरेको अवस्था हुन्छौँ। दिनभरिको ड्युटी गर्दा साथीहरू पछाडि आउँदै हुनुहुन्छ भने म चाहिँ अगाडि अगाडि हिँड्दैछु। यो धोपी सल्लाह फुलहरू भएको यो जग्गालाई चाहिँ फोटोमा क्याप्चर गर्दै, भिडियोमा क्याप्चर गर्दै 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 म चाहिँ अगाडि आइरहेको छु।
ड्युटी सकेर रुमतिर लाग्दै गरेको अवस्था।
हामीहरू तिनजना छौँ, हामी डी सिफ्टमा हामी तिनजना छौँ ड्युटी गर्ने। ड्युटी गरेको सिलसिलामा हामी ओम प्रकाश चापागाई, म लगायत साथी अमर बोगटी भन्ने साथी तिनजना छौँ हामी डे सिफ्टमा। नाइट सिफ्टमा अरू तिनजना साथीहरू हुनुहुन्छ। हामी ड्युटी सकेर यो चाहिँ रुमतिर आउँदै गरेको अवस्था हो। रुमतिर आउँदै गरेको अवस्थामा लिएको भिडियो यो चाहिँ। साथीहरू पछाडि आउँदै हुनुहुन्छ, म पर्खिँदै पर्खिँदै क्रमशः आउँदैछु। घाम लगभग लगभग उदाइसकेको छन्। यतिखेरको बेला भनेको लगभग लगभग 6:30 6:40 45को बेला हो यो।
भिडियो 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 भिडियो।
अब साथीहरू पछाडि आइसकेको अवस्था छ। अब हामी हिँड्दै हिँड्दै फेरि हामी क्रमशः रुमतिरको यात्रामा हामी अगाडि बढेको छौँ। अब हामी रुम पुग्छौँ अनि खाना बनाउँछौँ, खान्छौँ।
ओ अमरजी, हेलो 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 गाइज, के छ?
विविध तरिकाले हाम्रो दिनचर्या यसरी नै बित्छ। रुमतिर जाने बाटो यस्तै छ।
सुरु भयो भिडियो बनाउँदैछ है, भिडियो बनाउँदै।
अब हामी रुममा आइसकेपछि यहाँ चाहिँ हामीले काजाङ जाने सल्लाह गऱ्यौँ।
हेलो, हामी चाहिँ अब काजाङ जान लागिरहेको छौँ होइन, केही सपिङको लागि।
काजाङ भनेको चाहिँ हाम्रो यहाँ अब साथीको लागि यसो घरको जाने सामानहरू किन्नुको लागि हामी काजाङ जाने सहमति भएर हामी रुममा आएर एकजना साथी चाहिँ रुममा खाना पकाउन बसेर दुईजना चाहिँ हामी काजाङको यात्रामा अगाडि बढ्छौँ।
यो पछाडि ब्याकग्राउन्डमा देखेको चाहिँ हाम्रो होस्टेल हो, हामी बस्ने ठाउँ यो चाहिँ है। अब हामी चाहिँ हिँडेको।
ओम प्रकाश र म काजाङको यात्रामा अगाडि बढ्छौँ।
ड्युटी गर्ने भनेर होइन,
अब यसरी नै हामी रुमभन्दा, यो हाम्रो रुमभन्दा बाहिरको भाग हो यो।
लाइभ होइन,
हाम्रो होस्टेल, यसभन्दा पछाडि हाम्रो होस्टेल ब्याकग्राउन्डमा देखेको होस्टेल छ।
लाइभ होइन, होइन होइन, लाइभ त गर्नु पनि हुँदैन होला, गर्दा नि केही फरक त परेन।
हामी काजाङ गएर आउँ भन्ने हिसाबले रुममा सरसल्लाह गरेर साथीहरूलाई ड्युटीमा राखेर हामी काजाङको यात्रामा निक्लिन्छौँ।
फाल्तु।
अब यहाँबाट ट्रेन चढ्नको लागि चाहिँ लगभग 10 मिनट चाहिँ हामीले हिँड्नुपर्ने अवस्था छ। 10 मिनट हिँडेपछि चाहिँ हामी ट्रेन स्टेसन पुग्छौँ। ट्रेन स्टेसन
जोइ जोइ ल, हामी चाहिँ अब ट्रेन चढ्न लाग्यौँ है।
10 मिनट हिँडाएपछि हामी ट्रेन स्टेसन पुग्छौँ। ट्रेन स्टेसनमा चाहिँ हामी काजाङको लागि ट्रेन पर्खिन्छौँ। काजाङ जानको लागि चाहिँ हामी काजाङ जानको लागि चाहिँ हामी हिँड्दै हिँड्दै हामी ट्रेनको त्यो बाटो सबलास भन्छ यो ठाउँलाई, बाटो धारा लेखेको हुन्छ, सबलास यो जग्गालाई।
उताको खिचौँ न फोटो, तेर्सो पारेर यताको खिचौँ न। ए होस् होस् होस्।
त्यहाँ चाहिँ हामी जाँदैछौँ। अब हामी यो एलिभेटर चढेर चाहिँ हामी चढ्दैछौँ।
तेर्सो खालको भिडियो कि
हामी अब स्टेसनमा ट्रेन पस्नको लागि चाहिँ हामी एलिभेटर चढेर माथि जाँदैछौँ। हामी यहाँ हामीलाई चाहिँ एलिभेटर निकै लामो छ, लगभग लगभग 40-50 मिटर जस्तो लगभग लामो हुन्छ एलिभेटर।
क्यामेरा फटेको
क्रमशः चढ्दै चढ्दै माथिबाट चढ्दैछौँ। अब यहाँ पुगिसकेपछि हामी हाम्रो कार्डमा पैसा छ छैन पैसा चेक गर्छौँ पहिला। अब त्यो एलिभेटर चढ्नको लागि कोही ड्राइभर हुँदैन, खलासी हुँदैन, कसैलाई पैसा दिनु पर्दैन। हामी चाहिँ अब त्यहाँ कार्ड चेक गरेर चाहिँ हामी ट्रेन चढ्नको लागि चाहिँ हामी त्यहाँ जान्छौँ। अनि भित्री भागमा, स्टेसनको भित्री भागमा जाँदैछौँ। यो यसरी यो कार्ड चाहिँ अब हामीसँग कार्ड हुन्छ, यो कार्डले यसरी यहाँ टच गरेपछि कार्डले यसरी खुल्छ।
अब हामी चाहिँ मलेसियाको ट्रेन चढ्नको लागि चाहिँ अब जाँदैछौँ है।
ढोका खुलेपछि अब ट्रेन चढ्न पाइयो। यसरी अब म पनि यसरी चढेर अगाडि जाँदैछु। साथीहरू म दुईजना जाँदैछौँ। हामी जाँदै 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 हामी अब यहाँ ट्रेनको भित्री भाग हो।
यहाँबाट चाहिँ छिर्नुपर्छ, यसरी छिरेपछि चाहिँ ट्रेन चढ्ने ठाउँ पाइन्छ।
ट्रेन चढ्ने ठाउँ चाहिँ माथिको तलामा ट्रेन आउँछ। हामी चाहिँ तल्लो बिस तलामा झर्दैछौँ।
यहाँबाट ट्रेनमा चढ्नको लागि चाहिँ हामी जाँदैछौँ माथिल्लो
बिस तलाको भागमा मान्छेहरू पनि यात्रुहरू छ। ट्रेनै छैन माथिबाट, अब चढ्नुपर्छ। ट्रेन चढेर फेरि अब माथिल्लो स्टेपमा जानको लागि एलिभेटर चढेर चाहिँ हामी माथिल्लो स्टेसनमा जान्छौँ। माथिल्लो स्टेसनमा गएर केही छिन पर्खिनुपर्ने अवस्था छ हाम्रो। अब हामी माथिल्लो स्टेसनमा चढ्दैछौँ। हामी जाँदैछौँ जाँदै जाँदै एकछिन सम्झनाको हाम्रो विदेशमा कहाँबाट आएको भनिरहेको छ। हामी एलिभेटरमा चढेपछि माथिल्लो भागमा जान्छौँ। माथिल्लो भागमा पुग्यो। अब यहाँबाट चाहिँ बाहिरको दृश्य देखाउँछौँ। यतापट्टि बाहिर छ, यतापट्टि हेर्नु पहाडी भेग। यहाँ साथीहरू पनि बसेको छ। साथीहरू बसिरहेको छ माथिबाट चाहिँ। अब यो बाहिरी भाग चाहिँ यस्तो सुन्दर छ बाहिरी पुरा पहाडी छ। बाहिर जाँदै गइसकेपछि हामी ट्रेनको पर्खिरहेको छौँ। ट्रेन
आयो,
ट्रेन
ट्रेन आउँदैछ।
ट्रेन लाग्ने पनि बाहिर हुन्छ, माथि हुन्छ, माथि हुन्छ। ट्रेन रफ्तार साह्रो चल्ने चिज हो यो।
अब यो ढोका चाहिँ टक्क खोल्छ, त्यसपछि हामी भित्र बस्छौँ।
खालि ट्रेन ढोका खोलिसकेपछि यसरी ट्रेनको भित्री भाग लगभग बस लामो खालको बस छ, चारवटा बस जतिको लामो हुन्छ। यसरी यहाँ जाने, भित्र आफ्नो आफ्नो सिटमा बस्ने। अब सिटमा बसेपछि मान्छे बसिसकेपछि अटोमेटिक ढोका लाग्छ अनि ट्रेन हिँड्न सुरु गर्छ। अब यो ट्रेन अब अगाडि आफ्नो रफ्तारमा अघि बढिरहेको छ। हामी चाहिँ काजाङ स्टुडियोमा झर्नुपर्ने हुन्छ। हामी चाहिँ अब बसिसकेको छौँ ट्रेनमा बसिसकेको छौँ। अब हामी एकछिन यो पछाडिसम्म मान्छेहरू सबै टनाटन भरिएको अवस्था छ। हामी यता अगाडिपट्टिको अग्रभागमा छौँ। सबैजना प्यासेन्जरहरू आफ्नो आफ्नो त्यहाँ कोही मोबाइलमा व्यस्त हुनुहुन्छ, कोही केमा। हामी प्रकाश र म पनि यहाँ बसिरहेको छौँ। हामी पनि अब हामीले अरूलाई चिनेको छैन यहाँ पछाडिमा, हामी दुईजना मात्रै चिन्यौँ। यसो हामी पनि हाम्रै हो। यसरी यो भित्रमा यो स्टेडियम, काजाङ स्टेडियम भन्ने लेखेको छ, त्यो स्टेसनमा चाहिँ हामी झर्नुपर्ने हुन्छ।
यो चाहिँ ट्रेनको स्टेसन
हामीहरू यहाँनिर चाहिँ त्यही तरिकाले हामी अघि बढिरहेका छौँ। अब यो काजाङ स्टेडियममा झर्ने ठाउँ यहाँ छ। अब यहाँ चाहिँ प्यासेन्जरहरू सबैजना बसिरहेको अवस्था छ। सबै कोही कोही कहाँ जाने, कोही कहाँ, आफ्नो आफ्नो गन्तव्यमा पुग्नु छ सबैलाई। अहिले चाहिँ यतिखेर चाहिँ दिनको 6 बजिसकेको छ। यसरी चाहिँ अब हामी यो ट्रेनको बाहिरी भागको बाहिर यस्तो खालको रोड हुन्छ। बाहिर यसरी नै यस्तै रोडमा अगाडि ट्रेन छ, अर्को ट्रेन पल्लो बाटोबाट आउँछ, यताबाट जान्छ। साइड साइड दिनु पर्दैन केही, रफ्तार बसभन्दा एकदम छिटो हुन्छ यो। यसरी जाँदाखेरि हामी एकदम रफ्तार गतिमा गइरहेको छौँ। अब यो स्टेसन यो निलो भएको स्टुडियोमा पुग्दा चाहिँ हामी पनि हाम्रो गन्तव्यमा पुग्छौँ। अब।
आफ्नो रफ्तारले कुदिरहेछ। अहिले यो एमआरटी भन्छ यसलाई चाहिँ अब यहाँ होइन, एमआरटी भन्छ। हामी यसरी नै जाउँ। यो चाहिँ अब मलेसियाको सेलेङ्गरबाट चाहिँ अब काजाङ, सेलेङ्गर राज्यकै काजाङ पनि सेलेङ्गरै हो, तर हामी चेरासबाट चाहिँ हामी सेलेङ्गरको यात्राको लागि निक्लेका छौँ। यो यात्राको लागि चाहिँ हामी यसरी जाँदैछौँ ट्रेन चढेर। बाटो चाहिँ यस्तै हुन्छ ट्रेनको बाटो चाहिँ बाहिरबाट देखाउनु भएको छ। ट्रेन एकदम स्पिडमा छ, बाहिरपट्टि देखिँदैछ कतै गरेको एकदम स्पिड छ। यहाँ हेर्दा चाहिँ नपरे जस्तो देखिन्छ, तर एकदमै स्पिड तरिकाले जाँदैछ। हामी ट्रेनभित्र यसरी बसिरहेको छौँ। भित्रको भित्र बसेको सबैजना मान्छेहरू आफ्नो आफ्नो तरिकाले बसिरहनु भएको छ। वरिपरि सुन्नुहुन्छ। मैले सानो भिडियो खिच्ने प्रयास गरेको छु यहाँनिर। युट्युबमा राख्नको लागि मैले सानो भिडियो बनाएर युट्युबमा राख्नको लागि गरेको छु। यसरी नै अब गर्दै गर्दै बसिराखेको छ ट्रेनभित्र। अब लगभग लगभग हामी पुग्न पुग्न आँटेको अवस्था छ। हामी जाँदैछौँ जाँदैछौँ, अब पुग्न पुग्न लगभग आइपुग्यो, हामी पुग्यौँ। त्यसपछि यहाँनिर चाहिँ मैले केही आफ्नो फोटोहरू, यो चाहिँ बहराइनका साथीहरू हो पहिला, यो कतारमा हुँदाखेरिका साथीहरूको फोटो छ सबैजनाको। यो चाहिँ मलेसियामा हुँदाको फोटोहरू मैले यहाँ फोटोहरू राखेको छु। सबै साथीहरूसँग खिचेको फोटो, मेरो व्यक्तिगत फोटोहरू चाहिँ यहाँ समावेश गरेर राखेको छु। यो चाहिँ यहाँ भयो भने चाहिँ हराउँदैन होला भनेर मैले यहाँ चाहिँ सेभ गरेर यो फोटो राखेको छु। अब यस्तै यस्तै तरिकाले मेरो दिनचर्या बितिरहेछ, यस्तै छ। अहिले चाहिँ 2025 सेप्टेम्बर महिनाको आज 15 तारिक हो। सेप्टेम्बर महिनाको 15 तारिकमा चाहिँ यो भिडियोहरू अपलोड गरेको मैले। यो अब यसै तरिकाले चाहिँ यसरी गरेको छ। यो चाहिँ ट्रेनिङमा जाँदाहरूको फोटो हो। यहाँको मले यहाँनिरको खिचेर यो फोटोहरू चाहिँ ट्रेनिङमा जाँदाहरूको फोटो हो। यो तरिकाले चाहिँ मैले फोटोहरू सेभ गरेर राखेको छु। ल साथीभाइहरू, अब चाहिँ धन्यवाद, यति नै हो आजलाई है। धन्यवाद।